आज पनि हामी भुटानी कथामा छौँ। भुटानबाट 1990तिर 1,20,000 भन्दा बढी नेपाली मूलका मानिसहरूलाई त्यहाँबाट खेदिएको थियो र लामो समय नेपालको झापा र मोरङका शरणार्थी शिविरहरूमा उहाँहरू बस्नुभयो शरणार्थीको रूपमा। यसरी शरणार्थीको रूपमा नेपाल आउँदाखेरि उहाँहरूका कतिपय आफन्तहरू, कतिपय नातागोताहरू भुटानमा नै छुट्नुभयो र 18 वर्षको नेपालको शरणार्थी शिविरको बसाइपछि फेरि एउटा ठुलो सङ्ख्या विश्वका विभिन्न देशहरूमा गएर अमेरिकामा सबैभन्दा बढी त्यो समुदाय पुग्यो र यसरी अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका देशहरूमा भुटानी शरणार्थीहरू रिसेटल हुने क्रममा जाँदाखेरि फेरि पनि मानिसहरू छुट्न पुगे। केही मान्छेहरू शरणार्थी शिविरमै छुट्न पुगे र त्यो सङ्ख्या यति बेर 6000 भन्दा बढी भएको अनुमान गरिएको छ। र आज म एउटा कथामा छु। यो कथा तुलबहादुर तामाङ र गोरी तामाङको हो। खासमा तुलबहादुर र गोरी उहाँहरूको भुटानदेखिकै नाम हो। भुटानमा उहाँहरूको नागरिकता खोसिएपछि उहाँहरू नेपाल आउनुभयो र उहाँहरूसँग नेपाल रहँदाखेरि कुनै अरू आइडेन्टिटी केही पनि थिएन, काहीँको पनि उहाँहरू नागरिक हुनुहुन्थेन। र अमेरिका गएपछि उहाँहरूका केही छोराछोरीहरू नेपालमै छुट्नुपर्ने खालको अवस्था भयो। केही छोराछोरीहरू अमेरिकाका विभिन्न ठाउँहरूमा पुग्नुभयो र अमेरिकाको कोलम्बसमा तुलबहादुर र गोरी बस्नुहुन्छ। उहाँहरूलाई अमेरिकी नागरिकता लिँदाखेरि नाम फेर्न सकिने एउटा प्रस्ताव पनि आएको थियो, तर तुलबहादुर र गोरीले त्यो नाम फेर्न चाहनु भएन। भुटान र नेपालका विभिन्न सम्झनाहरू यो जोडीसँग छन्। बुढेसकालमा एउटै परिवार विभिन्न ठाउँमा बस्नु परेको पारिवारिक बिछोडको एउटा दुःख यो परिवारसँग छ र यही कथामा आजको एपिसोड केन्द्रित छ। हजुरको नाम?
मेरो नाम
हजुर।
तुलबहादुर भन्छ नेपालमा, यहाँ चाहिँ तुल भन्छ।
तुल भन्छ।
तुलबहादुर।
ए, कति वर्ष हुनुभयो?
म त 75
76 भयो।
76 75।
हजुरको नाम चाहिँ?
गोरी तामाङ हो।
ए, गोरी तामाङ।
हजुर।
मेरो तुलबहादुर तामाङ भन्छ नेपालको, यहाँ चाहिँ
यहाँको त चुप लाग्नु हौ, के भन्नु अब। यहाँको
तुलबहादुर हो नेपाल।
उहिले भुटानदेखि चलेको त्यही हो तुलबहादुर।
तुलबहादुर तामाङ।
तपाईँको नि भुटानदेखि नै गोरी,
गोरी तामाङ हो, तर मेरो नाम त अर्कै छ, चल्ने नाम चाहिँ गोरी तामाङ छ। सरकारको सबै भुटानदेखि हो, बाबुआमाले त्यस्तै राखेको रहेछ, सब फुल नाम राखेको अरे।
अब चलेको नाम त भन्नु पर्यो नि त।
भन्नै पऱ्यो, भुटानदेखि हो गोरी तामाङ।
यहाँ पनि गोरी नै हो
गोरी हो।
गोरी नै हो।
अमेरिकन पासपोर्टमा।
पासपोर्टमा गोरी नै छ, सिटिजनमा गोरी नै छ, सबै बनाएको।
तपाईँलाई त ठिकै भयो, गोरेको देश।
गोरेको देश राम्रै छ।
हामीले त यहाँ नाम फेर्ने भन्दा हामी त फेर्दिनँ, त्यही आफ्नै चलेको नाम, हाम्रो अब सानैदेखि भएको नाम फेर्दिनँ।
सिटिजनमा नाम फेर्ने त भन्थ्यो नि, फेरिन, त्यही भएर फेरेन भने
यहाँ त कोहीले त फेर्दो रहेछ, कोही हामी त के नाम फेरेर के गर्नु भएको, अब त्यस्तै हो।
भुटानमा चाहिँ कता हो तपाईँ?
निचुला ब्लक हो, कालीखोला।
त्यो भुटानलाई यति बेर कसरी सम्झिनुहुन्छ?
सबै अब धन सम्पत्ति हेरेर अब हिँडेपछि अब हामीलाई चाहिँ अब थाहा हुँदैन। अब सरकारको कुरा, नीति कुरा, अब
जानिएन,
पब्लिक बस्तीले जान्दो रहेन रहेछ।
छोडेर हिँड्नु।
अनि अब हिँड्नु पर्यो, के गर्नु। पहिला पनि भन्थ्यो भन्नु त, जाने मान्छे जानु जानु, अब भुटानमा मन परेन भने जानु भन्थ्यो पहिला पहिला मिटिङमा। अब
नजानु बस्नु भन्थ्यो नि, पहिला पहिला
त्यो हामी त कुनै ठाउँमा बसेको, त्यही त्यो सरकारको कुराहरू सुन्ने केही छैन।
के के पढेको छैन, नियम पढेको छैन, के छैन, केही जानेन, नियम कस्तो कानुन के हो।
त्यही कारबारी मण्डल आएर यस्तो झार्लाङ्गी यस्तो बाटो झर्ने भनेको त्यो कानुनको कुरा हामीले सुनेको जानिएन पनि।
अब कारबारी मण्डल भन्थ्यो, अरानमा अब काम गर्नु जाने,
उहिले अब गोठालो गरेकोदेखि पढेन पनि।
नपढेको मान्छे।
अब
कतिजना बच्चा बच्ची तपाईँहरूको?
मेरो 7 जना छ,
7 जना छ, 4 भाइ छ र 3 बहिनी छोरी। एउटा छोरी क्यानाडा छ माइली, कान्छी छोरी नेपालमै छ, जेठी छोरी
यहीँ छ।
यहीँ छ, यहाँ माथि
अनि जेठो छैन,
भुटानमा पनि कोही छन् कि?
छैन, एउटा भाइ होला उसको। बाबुआमा छैन रहेछ तिनीहरूको। बिहे माघी बिहे बडा बाबुले बिहे गरिदिएको, आमा बाउ बालखैमा मरेको अरे, 8 वर्षमा हुँदा आमा खसेको अरे, 12 वर्षमा बाउ सकेको अरे।
सानो
सानैमा टुरो भएको रहेछ, अनि टुरो मान्छे गोठालो बडा बाबु काका बडा बाबु
बुढा बाबु नै बाबु बनेर सबै थाम नाम मेरो सरेको गरे।
त्यस्तै त्यस्तै भएर बिहे गरिदिएको।
हामी यस्तोमा मऱ्यो खायो,
अब बस्यो खायो, अब बुढाबुढी भयो, अब आफू आफै मर्ने बेला भयो। अब
अब गोठालो।
अब यो अहिले भनिदिनुहोस् न, मैले चाहिँ अब यो जुन अब कोही क्यानाडा, कोही अमेरिका, कोही नेपालमा जुन पऱ्यो नि तपाईँहरूको परिवारको,
के जाने।
हजुर
अब त्यसले मनमा कति दुःख हुन्छ होइन, हो त्यो कुरो भनिदिनुहोस् न अलिकति।
हजुर। ए दुःख त दुःखै छ नि। अब छोरछोरी उता नेपालमा बस्यो, सरकारले अब ल्याइदिए, जम्मा पारिदिए राम्रो हुन्थ्यो। हाम्रो मनमा ढुक्क हुन्थ्यो, खुसी हुन्थ्यो। अब एउटा थामनामको एउटा छोरछोरी कोही यता अब कोही नेपाल बस्यो, कोही अब यहाँ छौँ हामी बाबुआमा।
यो आमालाई साग नखाइ हुँदैन भन्छ केटाकेटी, साग नखाइ मलाई चित्तै बुझ्दैन, अघाएको जस्तै हुँदैन साँच्ची नै। भुटानबाटै ल्याउनु लागेको बिउ सिस्नुको।
यो चाहिँ भुटानको।
भुटानबाटै ल्याएछ हौ यो सोल्टिनी बहिनीहरूले कि। अस्ति नै यहाँ तल एग्रानमा उसको दिदी बहिनीलाई कान्छी छोरीले मागेर यता पठाइदिएछ मलाई पनि अलिकति, त्यो छरेको। हिँड्दाखेरि अब आधी छोराछोरी छोड्यो, अब कहिले भेट्दिनँ होला भन्दै मन दुख्दै अब रुँदै हिँड्यो नि। अब के गर्नु सर, छोराछोरी छोड्नै पर्यो, बाध्यतै भयो। अब डेट आएपछि हिँड्नुलाई कर लागेको, यता आउने छोराछोरीले अब बस्नुपर्छ, अब आउनुपर्छ, आउँछ दिदी दाजु पछाडि भन के गर्नु, अहिलेसम्म दिदी दाजु बसेको बसेकै।
छोराछोरी एउटै हो, आए यतै अमेरिकामै जम्मा भइदिए त भनेको। अब छोरछोरीको मन चाहिँ के छ, बाबुआमाको मनले चाहिँ भर्सकै आइदिए, सरकारले पनि ल्याइदिए, हामीलाई चाहिँ अब मनको सन्तोक हुन्थ्यो भन्ने चाहिँ मनमा यो छ सर।
छोराछोरी एकै ठाउँमा आइदिए भने राम्रै हुन्थ्यो भन्ने त मन त छ नि त। यसपालि तान्नुपर्छ अरे, के के अरे कुराहरू गर्दै थियो गर्दै थियो, त्यतिको अहिले त चामचुम हराइगयो छैन, ल्याउँछ कि ल्याउँदैन के थाहा। अफिस बस्यो कि बसेन कि नेपालमा सधैँ आउने जस्तो त के बस्थ्यो होला र। अब यताको सरकारले लिन्छ लिँदैन के भन्छ, उहाँ नेपाल सरकारले सबै जिम्मा दिएको भनेको सुन्छु, हो कि होइन जान्दिनँ, पढेन, नपढेपछि केही न केही हो।
अब वस्तु भाव पनि एउटा जङ्गलमा हरायो भने बगल नभेटाएपछि नर्भस हुन्छ, कराउँछ, चिच्याउँछ, त्यसो भयो।